क्यामेरा स्यामेरा फुटाइदिउँ।
ल ल फुटाउनु त।
हेलो नमस्ते सबैजनालाई, अनि यो मेरो नयाँ भिडियोमा स्वागत छ। र आज सोमबारको दिन म चाहिँ मधुमला बजारमा छु। मधुमला बजारको मेन चोकमा अहिले चाहिँ मेनिसा स्टुडियो एन्ड मेनिसा चस्मा घरमा आएको छु, सुजन दाईको पसलमा। र अब चाहिँ हामी दमक जान आँटेको।
यता भाइले चाहिँ आज एनएक्स हेर्ने भन्दैछ होइन। अब के कस्तो हुन्छ त्यो भिडियो पुरा पुरा हेर्नु होला, थाहा भइहाल्छ होइन।
हिजो अस्ति एउटा बाइकमा कुरा चाहिँ मिलाएको थियो, तर कलर मन परेन होइन भाइ,
अलिक कलर मन परेन अब।
त्यही भएर अब हामी चाहिँ भाइलाई मनपर्ने कलर खोज्न दमक जाँदैछौँ। यहाँ हाम्रो भेटाइएन।
यतातिर कहीँ भेटाएनौ?
यहाँ हाम्रो सुजन दाईको पसल, चस्मा पसल। यदि तपाईँहरूलाई चस्मा चाहिन्छ भने आउनु होला।
कतिमा बेच्छु
र फोटो सम्बन्धी, फोटो भिडियो सम्बन्धी काम गर्न चाहनुहुन्छ भने आउनु होला।
बेच्छु भनेको दिन मान्छे भेटेन, मान्छे भेटेको दिन गाडी भेटिँदैन।
यहाँ यस्तो सेवा सुविधा पनि रहेको छ। र अब चाहिँ जानुपर्छ होला यार। ल दाजु हामी लाग्यौँ ल,
अब एकछिन भेट्नुपर्छ। ल भाइले बाइक कुदाउँछ,
म पछाडि बस्छु किनकि म चाहिँ भिडियो बनाउँछु तपाईँहरूलाई। म आज हल्का सोमबारे बजार पनि देखाउँछु भरे बेलुकातिर होइन। अहिले चाहिँ हामी दमक जान आँटेको।
दाइ यता स्ट्यान्डमा टेकेर हानिरहेको छु,
के हो के पावरलेस? ल होइन ल भाइले के भन्ने ठाउँ बिर्सिसकेको जस्तो छ।
यता पो दिइरहेको छु क्या म पुरा।
ल अब चाहिँ हामी
फाइनल्ली दमक हिँडेको है। कुन माथिल्लो बाटो जाउँ ल, माथिदेखि जाउँ ल। ल सो अब हामी चाहिँ मधुमलादेखि दमक हिँडेको। अब तपाईँलाई स्याट्टा सुट्टा म धेरै देखाउँदिनँ, साट्टा सुट्टा।
मधुमलाको यो चाहिँ मेन चोक है। खरबुजा आयो, खरबुजा आयो, सितैमा सितैमा भनेर भन्नु मिल्दैन। मैले विज्ञापन त्यस्तो विज्ञापन गर्नु हुँदैन, मलाई चाहिँ कारवाही गर्नुहुन्छ फेरि।
हेलो हेलो गयो पो त। यहाँ हाम्रो नेवार सर कहाँ हुनुहुन्छ? नेवार सरलाई पनि भेटेर जाउँ।
यहाँ हुनुहुन्छ। ल
क्यामेरा स्यामेरा फुटाइदिउँ।
ल ल फुटाउनु त। ल पैसा तिर्ने मान्छे, पैसा तिर्ने मान्छे कहाँ त्यसरी हुँदैन नि, भन्नु न यार।
कहिले पनि
तपाईँले यसपालि एसईमा विज्ञापन सुक्को गर्नु भएन।
विज्ञापन किन गरेको छैन? यहाँ पनि त्यही विज्ञापनै हो नि।
ल विज्ञापन भन्नु न, के के सेवाहरू उपलब्ध छ त?
गरेको छ नि, सबै गरेको, सबै सेवाहरू उपलब्ध छ।
ल
जे होस् हल्का हाम्रो सरलाई पनि ल्याङ हानिदिएको होइन हजुर।
दाइ भेटेपछि भाइलाई छोडिदिनु अनि पो अरे ल।
ल ए होइन के म यहाँ बोल्दैछु। जे होस् होइन, जे होस् हाम्रो सर चाहिँ म पहिल्यैदेखि चिनजान भएको होइन। मैले पनि यही ब्रिटिसमै कम्प्युटर पढेको थिएँ। सो त्यही भएर चाहिँ सरसँग चाहिँ आफ्नै जे सर हो होइन, र पनि सर एकदम मजाको हुनुहुन्छ कि, आफ्नै साथीभाइ जस्तै गर्नुहुन्छ होइन। त्यही भएर मैले पनि सरलाई जिस्केको मात्र। काम गरेको छु है भाइ, ठिकै छ। अब आगामी दिन गर्दिनँ नि त होइन। अब नाइटे पानीको यो के भन्छ यो हात्ती गाडीको स्ट्यान्ड चाहिँ यहाँ छ, यो हात्ती गाडी हो। सो यहाँ चाहिँ बाटो कचक कुचुक छ। अब चाहिँ हामी मामा खोलाको पुल पुगिसक्यौँ होइन। मैले माथिदेखि गर्नुपर्ने साइकल लास्टै गाह्रो त्यो पहिले हामीले चाहिँ तेल पनि लगाइसक्यो। तर त्यहाँ पेट्रोल पम्पमा पनि मैले भिडियो बनाउँदै थिएँ, तर जस त्यहाँ काम गर्ने दाइले चाहिँ भाइ भिडियो नखिच्नु भनेपछि चाहिँ मैले अब उहाँको कुरालाई चाहिँ सहजै स्वीकार गरेर चाहिँ मैले उहाँको भिडियो बनाइनँ होइन। केही छैन, हो होइन, केही छैन। यता हाम्रो यस्तो बाटो बिलेरी छ यार। हिमाबीलाई छोडेर यता पुगिसक्यौँ होइन। हिमाबीको भिडियो चाहिँ बनाउनु पाइनँ गएको तालमा होइन।
अब हामी यता बुद्ध चोकतिर यतादेखि जाउँ है, छिटो हुन्छ। ट्याक्कै गुम्बा चोक। जे होस् बाटो चाहिँ बबाल बनिसकेको छ है। अहिले चाहिँ हामी यलम्बर चोकमा है ट्याक्कै। अब चाहिँ हामी दमकको मेन चोकमा यो बाटो जाउँ, यता यता जाउँ, यता यता यो साइड जाउँ न। त्यो यता पेट्रोल पम्प त यता पर त छैन है। गोर्खा डिपार्टमेन्ट यस्तो छ। हामी चाहिँ के होस् भाइले चाहिँ भाइको भाइले चाहिँ एक ठाउँमा चाहिँ पाइन्छ भन्नुभएको रहेछ, तर हामीले चाहिँ त्यो ठाउँ कता हो पत्ता लगाउन सकेका छैनौँ। हामी पुरा दमकको हाइवेमा तातो घाममा भाइले पुरा बाइक कुदाइरहेछ, म पछि बसिरहेको छु। मैले भिडियो बनाउन छोडेको छुइनँ, बेला बेला चाहिँ छोडिरहेको छु। अब के गर्ने, यस्तै त हो नि हामी। अब मामा जमराज आयो यार।
यो के हो
अब के हामी एकचोटि हाम्रो कृष्ण सरसँग पनि भेटौँ न यार। दमक बरगाछी चोक अगाडि अगाडि भाइ अगाडि पर यहाँ ल। हामी चाहिँ भर्खरै यो बजाज सोरुममा चाहिँ दुईवटा बाइक हेरेको होइन। बाइक चाहिँ राम्रै रहेछ, एउटा सुजुकीको अनि अर्को चाहिँ 150 पल्सर हेरेको थियौँ। तर भाइलाई चाहिँ यसो पुरो बुझ्दाखेरि भाइलाई चाहिँ आपाची नै मन पऱ्यो जस्तो लाग्यो होइन। आपाची दामी अनुसार रातो कलरबाट। अब हेरौँ, अब एक दुई ठाउँ डुल्छौँ होइन, कुन राम्रो लाग्छ हामी त्यही बाइक लगेर जानेछौँ आज नभए एक दुई दिनमा है। दमकको मेन हाइवे है यो चाहिँ। धेरै जसोलाई थाहा होला होइन, कतिलाई थाहा नहुन सक्छ, त्यही भएर चाहिँ मैले तपाईँहरूलाई जानकारी गराएर आएको छु। अब यहाँ अगाडि चाहिँ आकाशी पुल रहेको छ, पूर्वमा चाहिँ मात्र यो एउटा रहेछ, जहाँसम्म मलाई लाग्छ यो एउटा मात्रै हो पूर्वमा होइन। तर काठमाडौँमा गइयो भने चाहिँ लगभग 5-6 किलोमिटरको फरकमा टन्नै भेट्न सकिन्छ।
भाइ? उभै लाग्नु कहाँनिर हो?
हजुर कहाँ जाउँ ल भन्नु?
कता पो यतै हो
यतै यता यतादेखि दमकको मेन चोक। अब हामी यता बेलडाङ्गी रोड छिर्दैछौँ।
भाइ?
Beldangi road Dmax cinema hall चाहिँ यहाँ हो, यहाँ छ। मैले चाहिँ 2 गतेको दिन चाहिँ मैले जारी फिल्म हेरिसकेको छु यो हलमा होइन। बबाल दामी लाग्यो। जे होस् लिम्बू समुदायमा सँग चाहिँ आधारित फिल्म रहेछ, हेरियो मजा लाग्यो। जे होस् गुरुम्बाङ चाहिँ बबालको लिम्बू रहेछ यार। हामीले फेरि अर्को ठाउँमा पनि गाडी हेऱ्यौँ, तर गाडी पनि मन पर्यो, तर हामीसँग त्यति धेरै दाम छैन, त्यही भएर फेरि हामी फर्किँदैछौँ। अब हेरौँ त्यहाँ चाहिँ के भयो फेरि, निकै भिडभाड छ त यार।
त्यो माथिको उयोले पनि मलाई अघि साइको बनाइरहेको छ कि माथि।
अब हामी उतादेखि घुम्नुपर्ने भयो होइन, कि यता जाउँ?
उयोदेखि घुम्दा हुँदैन त।
अँ हुँदैन हुँदैन भाइ, मार्छ, त्यस्तो गर्ने नै होइन नि। यतादेखि हुँदैन भाइ, हुँदैन। घुम्ने हे दमकको गोलो चोक
पनि अब उर्लाबारी जान आँटेको, किनकि हामीले यता बाइक पाउनु त पाइयो तर अलिक धेरै धेरैको मात्र पाइयो। अब उर्लाबारीमा नि एक दुई ठाउँमा बुझ्ने होइन, अब सस्तो ठिक्क हामीले खोजे जस्तो पाइयो भने चाहिँ लानु भनेको, तर खै पाइएला जस्तो छैन होइन। अब चाहिँ हामी पुरै उर्लाबारीतर्फ जाँदैछौँ। अब चाहिँ हामी दमकदेखि उर्लाबारी प्रवेश गर्दैछौँ। यो चाहिँ नवापुल उर्लाबारीको मेन चोक हामी चाहिँ पुगिसक्यौँ। हामी अहिले चाहिँ उर्लाबारीदेखि घर फर्किँदैछौँ र आज चाहिँ हामीले दमक र उर्लाबारीको रिकन्डिसनमा गएर हामीले बाइक हेऱ्यौँ होइन। बाइक त पाइयो तर धेरै महँगोको पाइयो, त हामीले चाहे जस्तो त बाइक पाएन। त्यही भएर चाहिँ हामी त्यत्तिकै घर फर्किँदैछौँ। अब हेरौँ, अब एक दुई चार दिन कुरौँ होइन। पक्कै पनि बाइक त आउँछ तर ढिलो छिटो आफ्नै ठाउँमा छ होइन, तर बाइक चाहिँ आउँछ। भाइले किन्ने नै वाला छ, तर हामीले अलिक भने जस्तो बाइक पाएको छैनौँ। जे हामीले भनेको दाम अनुसारको चाहिँ बाइक पाएको छैनौँ, अलिक हाई हाई क्वालिटीको मात्रै पाउँदैछौँ। सो हेरौँ अब भाइको भाग्यमा कतिको छ होइन, अब हेर्दैछौँ। अहिले चाहिँ ठ्याक्क यो चाहिँ उर्लाबारीदेखि मधुमाला जाने रोड अहिले चाहिँ केही अलिकति रूप फेरेको छ होइन, कति महिनाको लागि हो थाहा छैन। मधुमाला प्रवेश गरियो है। अब यसलाई के भन्छ, भट्टीपुच्छर होइन, नाम पनि खै के हो
हो, ठाउँ अनुसारको नाम तै हुन्छ।
हो।
हो।
यो चाहिँ ओफ मधुमलाको बस स्ट्यान्डको हालत चाहिँ यस्तो छ, धुलै धुलो। ओफ ओफ मर्गेलियाम मर्गेलियाम मर्गेलियाम। आज सोमबार मधुमाला बजारको हलिचली के कस्तो छ होइन, अब त्यो नदेखा मलाई पल्लोपट्टि छ, बाइक कुदाउनु झ्याउ हुन्छ होइन। मेन हाइवे नै हेरौँ होला आजको दिनमा। कुनै दिन समय मिलेछ भने म मधुमाला बजारको भित्रको हटियाको पनि म भिडियो बनाएर देखाउनेछु, तर म आज चाहिँ देखाउन सक्दिनँ, त्यसको लागि म सरी भन्न चाहन्छु। आम्बो आम्बो आम्बो। अहिले चाहिँ हामीले एकदम ठुलो रोटी पकाइसक्न आँट्यौँ। अहिले चाहिँ हामीले बाइक यहाँदेखि स्टार्ट गरेका छौँ। उता जाउँ, उता उता भित्तामा, ऊ भित्तामा, उता यता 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 यता। के छ हाम्रो डनहरूको खबर? आया।